वाणी च्यानल हो। समाचार अनिता निरौलाबाट सुन्नुहोस्। सिक्किममा पञ्चायत चुनाव यसै वर्ष नोभेम्बर 4 तारिक हुने संकेत पाइएको छ। 27 जुलाईको दिन पूर्व सिक्किममा राङ्काको ऋषिथाङ खेल गाउँमा आयोजित सारथी सम्मान समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले यस्तो आशयको जानकारी दिए। तथापि यस सम्बन्धमा आधिकारिक अधिसूचना अहिलेसम्म जारी भएको छैन। सरकारले नगरपालिका सरह पञ्चायत चुनाव पनि दलगत आधारमा नगर्ने घोषणा गरिसकेको छ। सिक्किममा यो वर्ष हुने पञ्चायत चुनाव महत्त्वपूर्ण रहेको छ। यो अराजनैतिक भए पनि उम्मेद्वारहरूलाई अप्रत्यक्ष रूपमा राजनैतिक पार्टीहरूको समर्थन हुन्छ नै। यो वर्ष निर्वाचित हुने पञ्चायतले 2024मा हुने विधानसभा चुनावमा प्रभाव पार्न सक्दैनन् भन्न अस्वाभाविक हुन जाला, किनकि सरकार गठनमा पञ्चायतको भूमिका महत्त्वपूर्ण हुँदछ। सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफ पार्टीका संस्थापक सदस्य, वरिष्ठ उपाध्यक्ष तथा एसडीएफ सरकारको 25 वर्षीय कार्यकालमा 4 पटक मन्त्री र 1 पटक सल्लाहकार बनेका गर्जमान गुरुङले पार्टीबाट राजीनामा लिएका छन्। पार्टी अध्यक्षलाई 27 जुलाईको दिन पठाइएको आफ्नो त्यागपत्रमा एसडीएफमा हेभीवेट मानिने गुरुङले विशेष गरी पार्टी अध्यक्षको कार्य संस्कृतिमाथि असन्तुष्टि व्यक्त गरेका छन्। आफ्नो त्यागपत्रमा उनले एसडीएफ पार्टी अध्यक्षको निजी कम्पनीमा परिणत भएको अनि अध्यक्षकै परिवारबाट सञ्चालन भएको दोषारोपण गरेका छन्। वर्तमान सरकार ढाल्ने षड्यन्त्रको आशय समेतको आरोप गर्जमान गुरुङले लगाएका छन्। गुरुङको राजीनामाबारे केही बेरपछि चर्चा गरौंला। पहिले सुनौ केही अरू समाचार। राज्य सरकारले राज्यका 6वटै जिल्लाबाट 10-10 गरी 60 जना चालकका एक-एक जना नानीलाई तदर्थ आधारमा सरकारी नोकरी दिनेछ अनि 6 जिल्लाबाट 5-5 गरी 30 जना चालकका निम्ति आवास निर्माण गर्नेछ। राज्यका चालकहरूका कल्याणार्थ 26 सदस्यीय सिक्किम सारथी कल्याण बोर्डको पनि गठन चाँडै गरिनेछ। यी घोषणा मुख्यमन्त्रीले 27 जुलाईको दिन सारथी सम्मान समारोहमा गरेका हुन्। 2019 सालमा एसकेएम सरकार गठन भएदेखि पार्टीले यो दिन चालक दिवस पालन गर्दै आएको थियो, तर अब यो वर्षदेखि परिवहन विभागले मनाउन थालेको छ अनि नाउँ परिवर्तन गरी राखिएको छ सारथी दिवस। यसैबीच राज्य सरकारले 27 जुलाई सारथी दिवसमा प्रतिबन्धित छुट्टी रेस्ट्रिक्टेड होलिडे घोषणा गरेको छ। देशका स्वतन्त्रताको 75औं वर्षगाँठको अवसरमा सारा देशमा मनाइँदै गरिएको आजादीका अमृत महोत्सवको एक भागको रूपमा केन्द्र सरकारले हर घर तिरंगा पहल अन्तर्गत मानिसहरूसित 13 देखि 15 अगस्तसम्म आफ्नो घरमा राष्ट्रिय ध्वजा फहराउने जुन अपील गरेको छ, त्यसलाई लिएर जनमानसमा रहेको अन्यलता हटेर गएको छ। भारतीय ध्वजा संहिता 2002 र राष्ट्रिय सम्मान अपमान रोकथाम ऐन 2071 अन्तर्गत राष्ट्रिय ध्वजा सूर्योदयदेखि सूर्यास्तसम्म मात्र फहराउने नियम रहेको हुनाले मानिसहरू भ्रममा परेका थिए। तर केन्द्र सरकारले राष्ट्रिय ध्वजा सम्बन्धी संहितामा परिवर्तन ल्याएको छ र यस अनुसार ध्वजा दिन र रात फहराउन सकिन्छ। यसरी नै राष्ट्रिय ध्वजा हातले तयार गरिने सुती लुगा अथवा खादीको हुनुपर्छ भन्ने नियमलाई पनि संशोधन गरेर अब उसो मसिनले तयार गर्ने लुगा र पोलिस्टरको ध्वजा प्रयोग गर्न सक्ने नियम बनाइएको छ। यता सिक्किममा भने मुख्यमन्त्री प्रेमसिंह तामाङले मानिसहरूसित 1 अगस्तदेखि 15 अगस्तसम्म आफ्ना घर र वाहनमा राष्ट्रिय ध्वजा फहराउने अनि सोसियल मिडियाको आफ्नो डीपीमा राष्ट्रिय ध्वजाको फोटो समाहित गर्ने अपील गरेका छन्। अहिले सारा देशवासीको ध्यान पश्चिम बंगालमा प्रवर्तन निर्देशालयको छापामा जफत गरिएका नोटको पहाडप्रति केन्द्रित भएको छ। प्रवर्तन निर्देशालयको छापामारीमा पश्चिम बंगालका पूर्व शिक्षा मन्त्री तथा वर्तमान उद्योग मन्त्री पार्थ च्याटर्जीका महिला सहयोगी अर्पिता मुखर्जीका दुईवटा घरबाट 50 करोड भन्दा धेरै नकद राशि, प्रचुर आभूषण, विदेशी मुद्रा र अचल सम्पत्तिका दस्तावेजसितै अरू कागजात फेला परेका छन्। यतिका धनराशि शिक्षक नियुक्ति घोटालासित सम्बन्धित रहेको तथ्य प्रकाशमा आएको छ। आरोपी मन्त्री पार्थ च्याटर्जी र अर्पिता मुखर्जी अहिले 3 अगस्तसम्म प्रवर्तन निदेशालयको हिरासतमा रहेका छन्। सूत्र अनुसार अर्पिताले यतिका अपार धनराशि पार्थ च्याटर्जीको हो भनी दाबी गरेकी छन्। यसैबीच पार्थ च्याटर्जीलाई राज्य मन्त्रीमण्डलबाट हटाउनका साथै सत्तारूढ तृणमूल कांग्रेस पार्टीको प्राथमिक सदस्यताबाट पनि निलम्बित गरिएको छ। पूर्व मन्त्री तथा एसडीएफका पूर्व उपाध्यक्ष गर्जमान गुरुङको राजीनामालाई लिएर सिक्किमका एकजना वरिष्ठ पत्रकार तथा नर्थ इस्ट लाइभका सिक्किम ब्युरो चिफ प्रकाश अधिकारीसित भएको कुराकानी सुनौ। एकजना पत्रकारको रूपमा गर्जमान गुरुङको राजीनामालाई कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
जहाँसम्म तपाईँले जुन एसडीएफ पार्टीका वरिष्ठ नेता तथा पूर्व मन्त्री गर्जमान गुरुङको राजीनामालाई लिएर प्रश्न गर्नुभएको छ, यस सन्दर्भमा मेरो के छ भने यो एउटा प्रत्याशित नै थियो मेरो लागि चाहिँ व्यक्तिगत रूपमा, किनभने जब एसडीएफ पार्टी सत्तादेखि बाहिर भयो त्यहाँपछि एसकेएम पार्टीले समावेशी राजनीतिको कुरा गर्यो र एसकेएम पार्टीका नायिके तथा राज्यका वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले जब समावेशी राजनीतिको कुरा गर्नुभयो, उहाँले त्यस समयदेखि नै एसडीएफ पार्टीका वरिष्ठ नेता तथा कार्यकर्ताहरूको लागि बाटो खोले जस्तो अनुभव गरिएको थियो। र मेरो लागि चाहिँ व्यक्तिगत रूपमा गर्जमान गुरुङ जाने आशय मैले पहिला पनि व्यक्त गरेको थिएँ, किनभने गर्जमान गुरुङ र वर्तमान मुख्यमन्त्री बीच एउटा बन्धुत्वको एउटा घनिष्ठता रहिआएको थियो र अहिले पनि त्यो कायम छ।
आफू संस्थापक सदस्य रहेको र 25 वर्षदेखि रहिआएको पार्टीका विरुद्ध गुरुङले अहिले आएर जुन आरोपहरू लगाएका छन् ती गम्भीर देखिएको छ नि। परिवारवाद, रावण घमण्ड, निकम्मा पार्टी, छलकपट र षड्यन्त्रकारीहरूको सानो गुट, यस्ता आरोपहरू, यहाँसम्म कि सरकार ढाल्ने षड्यन्त्रको आशय जस्ता गम्भीर आरोप पनि देखिएको छ उनको त्यागपत्रमा। र वर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङ जस्तो पार्टीमै छँदा उनले विरोध नगरेर बाहिरिएपछि मात्र यी आरोपहरू लगाए, यो चाहिँ के हुन सक्छ?
उहाँले जुन शब्दहरूको प्रयोग गर्नुभएको छ, यो शब्दहरूको प्रयोगलाई लिएर अब उहाँले जानुको लागि त केही एउटा बाटो बनाउनु पर्यो, त्यही बाटो बनाउने सिलसिलामा उहाँले गर्नुभएको हुन सक्छ। तर उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ उहाँको पूर्व नेता तथा एसडीएफ पार्टीका अध्यक्षमाथि, त्यो शब्दहरू चाहिँ उहाँले एसडीएफ पार्टीमा रहँदै तथा उहाँ मन्त्री हुँदै जसरी वर्तमान मुख्यमन्त्रीले उहाँको विद्रोह गर्नुभयो त्यसरी नै विद्रोह गरेर यी शब्दहरू प्रयोग गर्नुभएको भए उहाँको अझै ओजन हुन्थ्यो, यी कुरामा अलिक दम हुन्थ्यो। तर उहाँले त्यसरी नगरेर सत्तादेखि बाहिरिएपछि, सत्तादेखि बाहिर लगभग 3 वर्ष बाद यस्तो कुरा गर्दाखेरि चाहिँ उहाँको कुराहरूमा त्यति ओजन नदेखिएको जस्तो अनुभव गरिएको छ। तर एउटा कुरा चाहिँ एसडीएफ पार्टीभित्र पनि नउठेको होइन कि नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने कुराहरू, र यसको क्रम 2009 देखि नै सुरु भएको हो। विशेष गरेर त्यस समय पनि गर्जमान गुरुङको एसडीएफ पार्टी अध्यक्षप्रति तथा एसडीएफ पार्टीप्रति असन्तुष्टि छ, गर्जमान गुरुङले विद्रोह गर्न सक्छन् भन्ने चर्चाहरू 2009 देखि नै सुरु भएको हो। तर त्यस समय गर्जमान गुरुङले विद्रोह नगरेर प्रेमसिंह तामाङले विद्रोह गरे र प्रेमसिंह तामाङले जब विद्रोह गरे 2009मा, त्यतिखेर एउटा अनुमान लगाइएको थियो कि जति पनि 2009 को चुनावमा एसडीएफ पार्टीका वरिष्ठ नेतालाई बिछाउन लगाइएको थियो, चाहे उहाँ गर्जमान गुरुङ होस्, चाहे हिस्से लाचुङपा होस् या एसपी सुवेदी होस् या जो पनि अन्य नेताहरू, उहाँहरू पनि पीएस गोलेको टिममा जाने सम्भावना छ भनेर। तर त्यस्तो भएन, उहाँहरू त्यतिखेर जानु भएन। उहाँले एसडीएफ पार्टीलाई दह्रो बनाउने काम एसडीएफ पार्टीमै रहेर एसडीएफमा खटिरहनुभयो। तर एसडीएफ पार्टीभित्र एउटा नेतृत्व परिवर्तन हुनुपर्छ, लामो समयसम्म एकजना मान्छेकै हातमा पार्टीको बागडोर रह्यो र नयाँ दोस्रो पिँढीलाई दिनुपर्छ भन्ने कुराहरू नउठेको होइन। र त्यसैको कारणले गर्दा पनि अहिले एसडीएफ पार्टीको यो अवस्था भएको अनुमान गर्न सकिन्छ। अहिले पनि गर्जमान गुरुङ सँगसँगै अर्को एउटा खेमा, गणेश राईको खेमाले नै यही प्रसङ्ग उठाइरहेको छ। र तर जुन शब्दहरू उहाँले प्रयोग गर्नुभएको थियो, यो शब्दहरू चाहिँ उहाँले सत्तामै हुँदै, जब एसडीएफ पार्टी सत्तामा थियो, गर्जमान गुरुङ जब सत्तामा हुनुहुन्थ्यो त्यतिखेरै गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
गर्जमान गुरुङ सत्ताधारी एसकेएम पार्टीमा सामेल हुने कि निश्चित छ?
जहाँसम्म मलाई मेरोमा सूचना छ, गर्जमान गुरुङ एसकेएम पार्टीमा समाहित हुने, एसडीएफ पार्टीमा सामेल हुने निश्चित छ। यस सन्दर्भमा उहाँले नै भनिसक्नु भएको छ कि मेरो नेक्स्ट डेस्टिनेसन भनेको सिक्किम क्रान्तिकारी मोर्चा नै हो, म सिक्किम क्रान्तिकारी मोर्चामा सामेल हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। र मैले जहाँसम्म सूचना पाएको छु कि आगामी 10 अगस्तको दिन एसकेएम पार्टीले एउटा महाजनसभा जोइनिङ कार्यक्रम गर्दैछ र जसमा गर्जमान गुरुङ लगायत एसडीएफ पार्टीका धेरैजना पूर्व विधायकहरू, पूर्व मन्त्रीहरू एसकेएम पार्टीमा सामेल हुने सम्भावना रहेको छ। र 10 तारिक यदि पनि गर्जमान गुरुङले जोइन गर्नु भएन भने भविष्यमा तर उहाँले जोइन गर्ने कन्फर्म हो र उहाँ भविष्यमा एसकेएम पार्टीमा रहनुहुनेछ, यो चाहिँ निश्चित छ।
गर्जमान गुरुङको समावेशीले एसकेएमलाई लाभ पुग्ला भविष्यमा?
गर्जमान गुरुङको समावेशीले एसकेएम पार्टीलाई फाइदा हुन्छ हुँदैन भन्ने कुरा त यो भविष्यको कुरा, तर मलाई जहाँसम्म लाग्छ गर्जमान गुरुङको जोइनिङले एसकेएम पार्टीलाई निश्चय नै फाइदा हुनेछ। किनभने गर्जमान गुरुङ एकजना गुरुङ समुदायको व्यक्ति भएकोले गर्दाखेरि एसकेएम आज सत्तामा भए पनि एसकेएम भित्र गुरुङ नेताहरूको अलिक कमी हामीले महसुस गरेका थियौँ र गत चुनावमा एसडीएफ पार्टीले दुईजना गुरुङ समुदायको व्यक्तिलाई उम्मेदवार बनाएको थियो भने एसकेएमले एकजनालाई मात्रै बनाउन सकेको थियो, जो विजय पनि बन्न सक्नु भएन। र आजको दिनमा सिक्किम विधानसभामा गुरुङ समुदायबाट एकजना पनि प्रतिनिधि हुनुहुन्न, जो विगतको दिनहरूमा दुईजनासम्म प्रतिनिधि र एकजना मन्त्री हुने गर्दथे एसडीएफ सरकारकालमा, तर अहिले एकजना पनि हुनुहुन्न। त्यसो हुँदाखेरि भविष्यको दिनमा गुरुङ समुदायको नेता भएकोले गर्दाखेरि गर्जमान गुरुङको समावेशीले विशेष गरेर गुरुङ समुदायभित्र एसकेएमको एउटा ठुलो प्रभाव पर्ने हामीले अनुमान गर्न सकिन्छ।
गर्जमान गुरुङलाई एसडीएफका हेभीवेट मानिन्छ र गर्जमानमा त्यस्ता के गुण छन् जसबाट जातीय समीकरण बाहेक अरू फाइदा एसकेएमलाई पुग्न सक्छ?
अरू धेरैवटा गुण गर्जमान गुरुङकोमा छ। उहाँको साङ्गठनिक जुन विस्तार गर्ने जुन शक्ति छ, जुन क्यापासिटी छ, जुन एसडीएफबाट उहाँले सिकेर आउनु भएको छ, त्यसलाई एसकेएमले युज गर्न सक्यो भने निश्चय पनि उहाँको समावेशीले एसकेएम पार्टीलाई फाइदा पुग्नेछ। किनभने गर्जमान गुरुङको एउटा जुन अर्गनाइजेसन क्यापासिटी हो त्यो रहेको छ र जुन उहाँको सबैसँग समाहित हुने, ठुला बडा सबैसँग मिलेर काम गर्न सक्ने, सबैलाई एउटै नजरले हेर्ने, माया गर्ने जुन उहाँको एउटा बानी छ जो व्यक्तिगत रूपमा त्यो सबै सिक्किमको जनताले नै रुचाएको र सबैसँग राम्रो बोल्ने उहाँको जुन बानी छ, त्यसले गर्दाखेरि निश्चय नै एसकेएम पार्टीलाई गर्जमान गुरुङको समावेशीले फाइदा पुग्नेछ।
सिक्किममा किन राजनैतिक कर्मीहरू विपक्षमा बस्नुपर्दा इन्सेक्योर्ड फिल गर्छन् र जुनै पार्टीको सरकार होस् सत्ता पक्षमा नै भिडिने गर्छन्? यो हामीले पहिलेदेखि नै देख्दै आएका हौँ। र जनताकै सेवा गर्नु हो भने विपक्षमा बसेर अथवा निर्दलीय बसेर पनि त धेरै सेवा गर्न सकिन्छ नि, होइन र? किन यति इन्सेक्युरिटीको त्रास लोकतन्त्रमा?
यो चाहिँ एउटा सिक्किमको प्रजातन्त्रको निम्ति एउटा घातक कुरा हो, यो चाहिँ नहुनु पर्ने हो। तर सबैले सत्तारूढ पार्टीमै गएर जनताको सेवा गर्ने भन्ने जुन एउटा मनसाय सिक्किममा विकास भएको छ, यो चाहिँ स्वस्थ गणतन्त्रको लागि, स्वस्थ प्रजातन्त्रको लागि राम्रो होइन। तर सिक्किमको जुन व्यवस्था छ त्यसले गर्दाखेरि नेतालाई नै बाध्य बनाउँछ, किनभने सबै कुराहरू सत्ता सेन्ट्रिकै हुन्छ र प्रशासनले नै सत्ता केन्द्रिक नै भएर काम गर्नुपर्ने बाध्यताले गर्दाखेरि र कम जनसङ्ख्याको भएको त्यसको जुन कुप्रभाव हो त्यसले गर्दाखेरि पनि नेताहरूलाई काम गर्नको लागि सत्ता पक्षमा जानुपर्ने बाध्यता आइपर्छ जस्तो लाग्छ। किनभने कुनै पनि ब्युरोक्रेसीले, कुनै पनि अफिसरले सत्ता पक्षको रिकमेन्डेसन नभई, सत्ता पक्षको कुरा नसुनी कुनै पनि काम नगर्ने जुन सिक्किममा एउटा परम्परा छ, त्यो परम्पराको प्रभाव पनि यो हुन सक्छ। र कसै कसैले अब त्यस्तो नगरेर विद्रोह मनोभावले पनि अपोजिसनमा बसेर पनि जनताको काम गरेको हामीले देखेका छौँ। तर धेरै जसोले चाहिँ सत्ता पक्षमै गएर जनताको काम गर्छु भन्ने विचार राख्ने गर्दछन्। तर यो एउटा स्वस्थ गणतन्त्रको निम्ति चाहिँ यो राम्रो होइन।
मुख्यमन्त्री तथा एसकेएम अध्यक्ष प्रेमसिंह तामाङले मन्त्री र मुख्यमन्त्री दुई टर्मसम्म मात्र रहने र त्यसपछि सबै फेरिने घोषणा गरिसकेका छन् र आफू पार्टी अध्यक्ष मात्र रहेर मुख्यमन्त्री अरूलाई बनाउने एक व्यक्ति एक पदको धारणालाई उनले साँच्चै नै सोचेका हुन सक्छन्। तर विशेष गरी सिक्किममा यस्तो घोषणा कार्यान्वित हुन सक्ला र?
यो घोषणा वास्तवमा कतिको सफल हुन्छ या प्र्याक्टिकल छ यो भन्न सकिँदैन। र मलाई जहाँसम्म लाग्छ यो वास्तवमा यस्तो हुँदैन र पार्टीकोबाट नै यो कुरा उठ्छ कि होइन मन्त्री गर्नुपर्छ या मुख्यमन्त्री गर्नुपर्छ दुई टर्मभन्दा बेसी भन्ने कुरा उठ्छ जस्तो मलाई लाग्छ। र भविष्यमा गएर फेरि 2024मा एसकेएम पार्टीको सरकार गठन भयो, मुख्यमन्त्री फेरि प्रेमसिंह तामाङ बन्नुभयो भने 29मा जुन चुनाव हुन्छ त्यसको पनि मुख्यमन्त्रीको दावेदार वा मुख्यमन्त्रीको क्यान्डिडेट प्रेमसिंह तामाङै हुनुहुन्छ जस्तो मलाई लाग्छ। किनभने पार्टीले त्यस्तो मान्छ जस्तो मलाई लाग्दैन।
यी सबै त चर्चा मात्र हुन्, आ आफ्ना मन्तव्यको अभिव्यक्ति। वास्तविक परिदृश्यको दर्पण त भविष्य मात्र हुन्।